तँलाई आइजा, यहाँबाट भाँडा माझेर छिटो छिटो गइजा।
कहाँ जानु?
छोराछोरी नपाऊ भन्दा तैँले टेरिनस्, अब आफै गर।
के गर्नु?
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने भन्ने छोरो डुलेर हिँडिरहन्छ।
डुल्छ त, त्यसको उमेर छ, डुल्छ।
अब बुहारी पनि बिहा गरिदेऊ एउटा।
गर नि, तिम्रो के काम छ? तिम्रो छोरा बुहारीको के काम छ? पानी हाल नि।
मस्का बुढी मस्का।
कालो।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, फोगटिया भिजाइदिएर बाले।
अझ
बा मैले त लिएर आएँ नि।
हजुर के लेख बाबु?
हिजो तपाईँहरूको बुढाबुढीको यानि कि मेरो बाबुआमाको कुरा सुने मैले, एउटा भात पकाउने खाँचो छ भनेर त्यही भएर मैले बुहारी लिएर आएँ।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, कहाँ हामीले त्यस्तो कुरा गरे हो त? यसो राइस कुकर बिग्रिएको थियो, बुढाबुढी ल्याउने कुरो भएको, तँलाई आइज यहाँबाट गइजा।
अनि बुवा मैले त बुहारी ल्याएँ, अब फिर्तै गर्न मिल्दैन, अब के गर्ने?
ए बुहारी नै ल्याइस्? ल ठिक छ ठिक छ, बुहारी ल्यायो। ए अब यहाँ प्र्याक्टिस गराउनु पऱ्यो नि त, यसो प्र्याक्टिस गर्न दे दे बुढी।
तिमीले मलाई भाँडा मस्काउन ल्याए।
होइन नि रानी, पहिला बाउलाई ढोग अनि आमालाई ढोग, अब मेरो केही चल्दैन यो घरमा, अनि आफै गर ल।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, तेरो छोराको के चाहिँ सम्पत्ति छ र? यही घर त मैले जोडेको। COW cow, cow माने गाई, यही एउटा मात्र हो नि भाइ।
ओहो स्वास्नी मेरो बाउको।
हो हो, तिम्रै बाउको स्वास्नी। तिमीहरू जस्तो कन्ने केटा यसै बस्ने हुन पर्यो नि त तिम्रो बाउको स्वास्नी।
ए गर्लफ्रेन्डलाई स्वास्नी, म बुढो चाहिँ नि दिउँसभरि घुँडा धसेर बस्ने, त चाहिँ बिचबाट केटी जिस्काएर बस्ने। आज मेरो हातबाट तिरपट हानेर तँलाई मारिदिन्छु म।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, ट्युसन हिँड्ने बाउ म त।
अझ अझ तँलाई ऊ बेला के के नि हुन्छ भनेर वर मागियो छोरो।
वर मागेर कहाँ पाइन्छ र छोरो, घर मागे पो पाइन्छ त।
हो, हाम्रो मम्मीले नि बहिनी माग्ने भनेको थिए।
तँलाई उम्रिँदै तिन पात।
तपाईँलाई उम्रिँदैको तिन पात नचाहिने कुरा गर्ने, मेरो बुढाले हेर्दै हेर्दैनन्।
तिमीलाई बिरालो थाहा छ?
थाहा छ।
हो, बिरालोले दुध पनि खान्छ, तिम्रो बुढाले अरू केटी पनि हेर्छ।
ए त्यसले केटी हेर्छ कि त्यसले आज मलाई फेर्छ कि मेरो रिस हेर्छ?
यहाँका केटीहरू सबै राम्रो छन्, म बुढो एक्लो छु।
ए यताबाट पो बोलिहाल्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने कुरा तिमीलाई थाहा नै छैन। मोरा हो, बाटोमा मुच्छौ अनि कहाँबाट बोल्छ त आगो?
त्यति मात्रै हो त, यसले त ओछ्यान पनि मुच्छ। ल मैले पोहोरबाट छोडेँ।
यसरी ओछ्यान मुद्दो रहेछ र पो स्वास्नीले छोड्या रहेछ त।
त्यही त, तिमीले पनि 6 महिना भएन छोडेको, खै मैले तिमीलाई छोडिनँ त।
तँलाई हैजा, यही लोरीले हानेर मारिदिन्छु अनि भित्र गइजा, साथीहरूको अगाडि बेइज्जत गर्छे।
भएको कुरा गर्नु के को लाज दाइ?
तँलाई लाज छैन भने पछि फेरि निभाइदे, धुवा आयो। तँलाई हैजा, हाम्रो बुढाबुढीको झगडा नहेर, यहाँबाट गइजा।
के भयो बुढा?
भाँच्यो तेरो घुँडा। ए लडेछ नि त बुढा।
के को बुढा? माया लाग्दैन तिमीलाई बुढा?
तँलाई त।
तिमीले चाहिँ के गर्छौ?
तैँले चाहिँ के गर्छस्?
तिमीले चाहिँ के गर्छौ?
तैँले चाहिँ के गर्छस्? तैँले के गर्छस्?
तिमीले चाहिँ के गर्छौ?
तैँले चाहिँ के गर्छस्?
तिमीले चाहिँ के गर्छौ?
तैँले चाहिँ के गर्छस्?
ए मैले के गर्छु? पख तिमीलाई मैले देखाउँछु।
तैँले सके तैँले गर, मैले सके मैले गर्छु।
हेलो, तिमी कहाँ छौ बाबु? यहाँ मेरो घरमा आऊ त छिटो।
यति गरेपछि सुध्रेला त तिम्रो पहिरो छोरा।
यति नगरी नसुध्रिने भए त मेरो पहिरो छोरो।
अनुमति बिना भित्र छिर्न पाइँदैन।
यो चाहिँ है।
ल।
नामले लाएर रहेछ।
अनुमति बिना भित्र छिर्न पाइँदैन, तँलाई हैजा अर्की लिएर गइजा।
नाग पञ्चमी त होइन त, के टाँसेको रहेछ? अनुमति बिना भित्र छिर्न पाइँदैन।
होइन, मैले लोन लिएर बनाएको घर त होइन, कसले नोटिस टाँस्यो? अनुमति बिना भित्र छिर्न पाइँदैन।
एकछिन पक, तँलाई मैले त्यत्रो ऋण धन गरेर पढाएको यही हो? पढाइमा त आलु रहेछस् नि।
किन आमा?
यहाँ पढ, यहाँ पढ, के लेखाएको छ?
पढेँ नि आमा मैले,
अनि खै त नियमको पालना गरे?
गरेँ आमा मैले। अब तपाईँले अनुमति बिना भित्र छिर्न मनाइ छ भनेर लेख्नु भएको रहेछ। मैले यिनी अनुमति यिनलाई लिएर आएको, यिनी अनु म अनि मती चाहिँ बाउको बिग्रेको। अनुमति ढोक्देऊ आमालाई।
नमस्ते आमा।
बाउ जस्तै मती बिग्रियो भने त छोरो सप्रेछ नि, बुहारी त संस्कारी नै ल्याएछस् नि।
अँ आमा एकदम संस्कारकी छिन्, अहिले चाहिँ ढोक्छिन्, भित्र छिरेपछि सासु ससुरालाई ठोक्छिन्।
का यसको घरमा पनि ब्याङ्कले नोटिस टाँसेको भए यसको घर पनि निलामीमा जाने भयो। कस्तो आँखा नदेखेको। विदेशबाट जुठो मोबाइल पठाइदिएको थियो, आज बल्ल यसको काम लाग्ने भयो। बत्ती बालेर हेर्नु पर्यो। का अनुमति बिना भित्र छिर्न पाइँदैन, त्यसको बाउको म के खान छिर्ने? सक्सेस पनि हो त बाहिर आइज, गेट आउट, गेट आउट, बाहिर निस्किने सुनेनस्?
यसको घरमा मैले के के गर्नुपर्ने?
कासो यसको बुढोले ओछ्यानमा मुत्छ भन्थ्यो, ल आज त जगमा मुतेछ क्या सबै।
उडायो सपना सबै हुरीले, आज घरबाट निकाल्दी बुढीले।
भेना, भेना के भयो?
घन्टा जसरी बजाइ नि बुढीले।
किन?
तिमीलाई पढ्न आउँछ?
आउँछ।
तेरो छाला टाँगा ठाउँमा लेखेको छ, गएर पढ्न। तँलाई हैजा, पढेर छिटो छिटो गइजा।
अनुमति बिना भित्र छिर्न पाइँदैन।
पढिस् त? तँलाई हैजा, पढे भए गइजा। मेरो घरमा बलो नधुरी, के साह्रो छुच्ची मेरी बुढी।
हो बा, यसरी नै तिमीले गायौ भने ठ्याक्कै नेपाल आइडल जित्छौ। अनि आमाले घरबाट निकाले हो त।
तँलाई त अहिले अझ
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने प्लान छ मेरो चाहिँ साथीहरूसँग। भागु भागु भागु।
के रे पनि गर्दैन होला मेरो छोरोले। ए बुढी आइजा, छिटो माइत गइजा, जाडोले मर्न लागिसक्यो। खोइ अहिलेसम्म आउँदिन। स्याली को दिदी, म सुत्न आऊ? के हेरे, सकिसक्यो, बन्द गर्नुहोस्। तँलाई हैजा, छिटो छिटो बन्द गरेर गइजा।
अब हामीसँग हुनुहुन्छ 92 वर्षको चाहिँ बा पनि हजुरबा हुनुहुन्छ। मेरो त एकदम हजुरबा नि हामी सबैको। बाले चाहिँ साह्रै मिठो गाउनुहुन्छ, त्यत्तिकै मिठो नाच्नुहुन्छ है। हामी चाहिँ सुटिङ रिपोर्ट लिने क्रममा आएको छौँ। आज बाले हामीलाई नाचेर देखाउनु भयो।
देखाउँछु भन्नुभएको छ, गाउँछु भन्नुभएको छ। र बाले चाहिँ अब सुनाउनुहुन्छ तपाईँहरूलाई। र हाम्रो यहाँ एकजना बिन्दु दिदी भन्ने हुनुहुन्छ, उहाँले नाचेर देखाउनुहुन्छ बासँग।
ल ल ल
गाइदेऊ बा।
बरको छाया पिपलको छाया देशमा जानी लौरेको के माया। बरको छाया पिपलको छाया देशमा जानी लौरेको के माया। बरको छाया पिपलको छाया देशमा जानी लौरेको के माया। बरको छाया पिपलको छाया देशमा जानी लौरेको के माया।
कस्तो राम्रो है।
ल बा सक्यो होइन त? ल बाको नाच सक्यो। ल सबैजना एकजना बस्नुहोस् होला ग्रुपतिर।
उसो भनेको तँलाई अफ गर।
अफ भयो क्या त्यो।
यसै गरी हजुरहरूले हाम्रो रोमान्टिक नेपाल यतिखेरसम्म हेरेर साथ दिनुभयो। यदि हजुरहरूलाई यस्तै यस्तै हाम्रो रमाइलो भिडियो ल्याउने छौँ। रोमान्टिक नेपाल मन परेमा लाइक, कमेन्ट,
सब्सक्राइब गर्न नबिर्सिनु।
बाई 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 गरिदिनु बा।
म बाई बाई गरेर जान्छु।